हो र, तेरो कस्तो राम्रो इज्जत छ नि भाइ, कस्तो इज्जतिलो मान्छे किन आइस त? बेइज्जतै भएको मान्छे, छी छी छी, तँलाई लाज हुँदैन इज्जत भएका मान्छे। कोदे फाडो, कोदे। आज म केही दिनपछि मात्रै आफ्नो पर्सनल आइडीबाट आएकी छु। सबैजनालाई धेरै धेरै माया, किनभने म यो टाइममा मेरो पर्सनल आइडीबाट आउने गर्दछु। अघि पछि चाहिँ जता हुन्छु त्यतै त्यतैबाट पर्सनल आइडीबाट आयो भने पनि अरूसँग जोइन भएको हुन्छ, हजुरहरूलाई थाहा नै छ। क्रिसा क्लोसेट प्यारी म्याम, म हजुरलाई चाहिँ एकछिन पछि लान्छु, आधी घन्टामा लान्छु, किनभने गेस्टमा आउनु होला हजुर चाहिँ। अनि त्यसै गरी डायमन्ड पनि आउनुहुन्छ, डायमन्ड पनि आउनु होला। आधी घन्टा चाहिँ म आफ्नो टाइम लिन्छु। हस् हस् प्यारी, हस् जानकी सिस, आधी घन्टा चाहिँ म आफ्नो टिकटक फ्यामिलीसँग आफै बोल्नेछु। अनि आधी घन्टापछि चाहिँ क्रिसा क्लोसेट को को आउनुहुन्छ, समृद्धि ज्वेलर्स अनि डायमन्ड ब्युटी हब जो जो हुनुहुन्छ हाम्रो टिकटकमा, अनि प्लस म जुन एज अ फ्यामिलीको रूपले जुन जुन ठाउँमा जोइन भएको छु उहाँहरूलाई म जोइनमा लिनेछु। हजुरहरू सबैजनाले जसरी मलाई माया गरिराख्नु भएको छ त्यसरी नै सम्पूर्ण मलाई माया गरेर एज अ फ्यामिलीको रूपले जोइन गर्नुहुने सम्पूर्ण, जस्तै क्रिसा क्लोसेट भयो, अनि डायमन्ड ब्युटी हब भयो, समृद्धि ज्वेलर्स भयो, अनि समथिङ के अरे एउटा फेब्रिक पनि हुनुहुन्छ, अनि दुइटाहरू चाहिँ मैले नाम मेन्सन गर्न पाइनँ, जानिनँ। अब हजुरहरूलाई बिस्तारै सबै कुराहरूको इन्ट्रोडक्सन गराउनेछु। सबैजनाले चाहिँ म पनि आउने दिए, स्वागतम प्यारी, केही फरक पर्दैन। मेरो कपाल झरेको होइन, मैले कपाल एक्सटेन्सन गरेको थिएँ। अहिले चाहिँ केही दिनलाई चाहिँ कपाललाई रेस्ट दिन खोजेको, फेरि दसैँमा त्यही कपाल जोइन गर्छु भनेर चाहिँ आफ्नै कपाललाई चाहिँ, मेरो कपाल यत्रै हो नि खासै। एन्सर मी भन्नाले के आन्सर चाहियो राकेश भाइ? किन रुनु भएको भाइ? किन रुनु भएको भाइ? रुनुपर्ने त केही पनि छैन भाइ, किन रुनु भएको? दसैँ आउँदैछ, भाइटिका आउँदैछ, किन रुनु भएको भाइ? ए कपाल यत्रै भयो त अन्जु, किन र? केस यत्रै छ, देखिनौ प्यारी? हाई हाई हाई, नमस्ते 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 दिदी, नमस्ते नमस्ते भाइ, के छ खबर? सबैजनालाई फेरि पनि स्वागत छ है मेरो आइडीमा। म चाहिँ कति दिनपछि आएकी छु। ए हो र, कस्तो राम्रो। तिमी र म सँगै थियौ नि पागलखानामा, थाहा छैन? बिक्की बिक्की रे नाम फेरि त बिक्की फेके, तँलाई चाहिँ पत्ता लगाउनु पर्यो भने 2 मिनट लाग्दैन, तर म बोल्दिनँ ल। हो त नि, अनि सेम टु you हो नि भाइ, थाहा छैन फेके? कति मिठो बोली हजुरको, thank you. माम खानुभयो? मैले खाएँ, हजुरले खानुभयो? सबैजनालाई धेरै धेरै माया है। आमा नमस्ते नमस्ते, ढोक दिया भाग्यमानी, के छ खबर दिजु? हजुर हजुर, आजकल हेर्नुहोस् न अलि जोरले लामो केस नै सुहाएको थियो होइन, 2-4 दिन यसो राखेको, अहिले चाहिँ यो मेरो कपाललाई चाहिँ हेल्दी बनाउनलाई चाहिँ राखेको, फेरि पनि राखिहाल्छु म चाहिँ, किनकि आफ्नो कपाललाई केही पनि स्याहार सुसार पुगेन, त्यही भएर चाहिँ केही टाइमलाई चाहिँ त्यो कपाल निकालेको, फेरि हुन्छ। साह्रै मनपर्छ तपाईँ, thank you, big fan, thank you. सबैजनालाई धेरै धेरै माया है। हजुर कहाँ हुनुहुन्छ? म घरमै छु दिजु, सन्चै हुनु? सन्चै छु भाइ। अनि हजुरलाई धेरै माया। परासिसी सन्चै होइसिन्छ दिजु, सन्चै छु। अनि हजुरलाई निकी छौ? निकी छु। तिमीलाई कस्तो छौ? वा कहिलेबाट आया? अहिले बल्ल बल्ल आया त तिमी कहाँ छिया? यति भन्न चाहिँ आउने छौ। बिकी भाइ धेरै धेरै हाँस्यौ त, तिमीलाई ठिक भयो क्या अहिले? ए हो र, कस्तो राम्रो। सेम लाइक your mother भाइ फेके, त्योभन्दा धेरै हुँदैन ल भाइ, तिमी जस्तो छ आफू हुर्क्यो। खाना खानुभयो दिदी? खाएँ। मसँग एफबी छैन है, म जान्दिनँ त्यस्तो कुरा। निकै छौ दिदी? निकै छु। तिमीलाई कस्तो छ? दर्शन दर्शन, सबैजनालाई धेरै धेरै माया। निकै छौ भ? निकै छौ। तिमीलाई कस्तो छ? अनि के छ त? सबैजना सुदूरपश्चिमको पनि हुँदो रहेछ, झिक्कै झिक्कै माया ढोक दिया। अनि क्या गर्दा छौ, क्या खाँदा छौ, खाए कि नै खाना तिमीले? निकै छौ? मुनि निकी छु दि। ए निकी हुनुपर्छ हो नि, हो नि लक्ष्मी सिस, ठिक छ दि। ए सबैजनालाई झिक्कै झिक्कै माया। सुदूरपश्चिमको पनि हुनुहुन्छ, त्यही भएर है झिक्कै झिक्कै भनेको धेरै धेरै हो है। ठिकै छु आज भोलि म अहिले। हस् हस् जानकी सिस, हस्। ए माडा रोटी खाया? ए कस्तो मिठो हुन्छ नि माडा रोटी है, चामलको माडा खाया कस्तो मिठो हुन्छ नि। म पूर्वेली, हामी जता भए पनि यो मन त नेपाली हो भन्ने थाहा छ नि है।
केही फरक पर्दैन। मात्र एउटा मान्छेलाई बस्ने स्थानलाई चाहिँ तोक्नलाई एउटा निश्चित स्थान मात्रै तोकेको। हामी सबै नेपाली हो, केही फरक पर्दैन। 77 जिल्ला सातैवटा प्रदेशको जो जहाँको भए पनि मन त मेरो नेपाली हो भन्ने थाहा छ नि होइन? त्यस्तै हो क्या। दर्शन दिदी, दर्शन दर्शन धेरै धेरै मनपर्छ माडल हो नि, चामलको हुन्छ नि। जानकी सिस आउनुभयो भने म पकाएर खुवाउँछु ल प्यारी बहिनी। हाम्रोतिरको माडा रोटी अनि फाडो भात, अनि त्यसपछि के अरे हाम्रो चाहिँ अझ फेरि पुसको 15मा पनि एउटा रोटी पकाउने गर्छन्। अनि अब जस्तो भदौ महिनामा पनि एउटा खालको रोटी पाक्छ। अनि विभिन्न चाडबाडमा विभिन्न किसिमको रोटीहरू छुट्टा छुट्टै हुन्छ कि सुदूरपश्चिममा चाहिँ कि चाडबाड अनुसारको चाहिँ। किन हान्ने हो र मैले जानकी सिसलाई गाली गरेँ के भएर? जानकी सिसले गाली गर्नु माया गर्नु एउटै हो, के भएर? जानकी सिसले मायाले गाली गर्यो होला। अब कसलाई गाली गर्यो, मलाई गाली गर्यो भने नि कहिलेकाहीँ म गलत भएँ होला, गर्नुभयो होला, के भयो त ठुलो कुरा? किन र अहिले कुरा लाउनु भयो हजुरले मलाई? मनी पश्चिमको हो नि। ए हो, कोदोको रोटी कसो मानिन्छौ? एकदम निको मान्दछु म त, जहिले खाँदछु छकाला छकाला कोदाको रोटी, अनि घिउसम्म खाँदछु नि छकाला छकाला। हाम्रोतिरको त्यो रातो कोदोको रोटी त एकदम मिठो हुन्छ नि त, म त खाँदछु। बुढी भइसकेँ नि भाइ, यो फिल्टर हो भाइ, उमेर नसोध न भाइ, बुढी भइसकेँ द. हजुर हजुर, यस हो भन्ने हो जानकी सिस। हजुरलाई कसैले इनबक्समा भयो भने तँलाई नानुले एकदम सत्तो सराप गर्नु हो नि, मेरो दिदी हो गाली गऱ्यो भनिदेऊ पुग्यो कि प्यारी, किन फरक पर्छ त हामीलाई चाहिँ। नाइ नै हटाउँदिनँ अहिले तर्सेर बोल्दै कि छि भन्नुहुन्छ बहिनी। Wow English man, I don't know about your answer. पश्चिमको कुन भाषा, पश्चिमको कुन भाषा आउँछ हजुरलाई? 9 जिल्लाको भाषा हाम्रो अलिकति मात्रै फरक छ है, अरिअरि गरौँ। म त हजुरले 40 प्लस भन्नुभयो, त्यही भन्ने हो नि जानकी सिस। अनि त्यसपछि चाहिँ हाम्रोतिर चाहिँ अनि पुसको महिनामा पनि ढुकढुके रोटी हुन्छ कि एउटा चामलको घिउसम्म मुसेर बनाउने, अनि त्यसपछि फेरि मास र हाई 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 38 हो। निसास्या रोटी, निसास्या रोटी त हाम्रो पुसको 15मा खान्छौँ। अरू के छ खबर हजुरहरूको? हजुरहरूकोतिर के के हुन्छ कुन कुन चाडमा? मैले मात्रै भनेर भयो? होइन होइन, मलाई रियलमा हेर्न चाहिँ एकदमै एउटा गीत छ त, पछि के पो गीत छ त, पछिबाट हेर्दाखेरि ठिकै, अघिबाट हेर्दाखेरि के गीत छ नि एउटा जानकी सिस? ए हो र, तेरो कस्तो राम्रो इज्जत छ नि भाइ, कस्तो इज्जतिलो मान्छे किन आइस त, बेइज्जतै भएको मान्छे, छि छि छि, तँलाई लाज हुँदैन इज्जत भएका मान्छे। कोदे फाडो, कोदे फाडो पनि हामीलाई त ज्वरो आयो भने खान्छु म त यहाँ।